तपाईँ किन तान्नु? तपाईँ किन बोल्छ तपाईँ? पैसा तपाईँको मात्रै किन बोल्छ तपाईँ? किन बोल्छ तपाईँ?
त्यस्तो कुरा गर्ने हो।
अगाडि यहाँलाई लाँदै गर्दा
मेरो देश आफ्नो देश बनाउँछु भन्दाखेरि कसको टाउको दुखेछ? कुन देशको नागरिक हो?
काङ्ग्रेस र एमालेको सरकार अहिले गठबन्धन गराएर चाहिँ देश चलाउनु भएको छ नि, सरकार चलाउनु भएको छ नि। रविलाई चाहिँ भित्र छुडाउने कि उनीहरूको प्लानिङ भएर देश चाहिँ उनीहरूले
सरकार ढल्नु होइन, ढल्यो भने समाधान हुन्छ।
हुन्न भने समाधान। रवि बाहिर निस्किनुपर्छ, सरकार ढल्नुपर्छ। रविले सबै समान्तर रूपमा हेरेर चाहिँ उसले सरकार राम्रोसँग चलाउन सक्नुहुन्छ उहाँ।
दर्शकबिन, यति बेला तपाईँहरू देखिरहनु भएको छ कास्की जिल्ला अदालत अगाडि नै रवि लामिछानेका समर्थकहरूले केपीको बारेमा नाराबाजी गरिरहनु, प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा नाराबाजी गरिरहनु भएको छ भने
हामी पनि हेर्छौँ नि, हामीले के गर्ने हो र? बोल्नु नपाउने सर। राज्यले भन्नुभएको थियो हजुरलाई फोन गरेर, हजुर पनि यही नागरिक होइन र? अनि र हामीले के गर्छौँ र? ढुङ्गामुढा गरेर आएको हो र? यति साह्रो प्रतिशोध साट्न त पाइँदैन त। केही छ नि।
अनि
84 मात्रै पालो आउन करे।
हुन्छ।